समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। अहिलेको मुख्य समस्या मूलत तीन पात्रहरूमाथि हो, केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रचण्ड। यसपछि आउने कस्तो सोच र नियतका हुन्छन् परीक्षणको मौका यिनीहरूकै कारण मिलेको छैन। गणतन्त्रको सावा ब्याज सबै खाएर परिवर्तनको नाम बजाउँदै यिनै त्रिमूर्ति म्युजिकल चेयरको गेम खेलिरहेका छन्। यिनीहरूकै कारण अब उन्नत भनिएको व्यवस्था नै सङ्कटमा परेको छ। हिजो राजतन्त्रमा समेत जनताहरू खुसी थिएनन्, आज गणतन्त्र हुँदा पनि जनताहरू खुसी छैनन्। राजाका पालामा खाइपाई आएकाहरू गणतन्त्र ढाल्नुपर्छ भन्दैछन्। गणतन्त्रमा खाइरहेकाहरू पूर्व राजालाई स्वागत गर्न विमानस्थल गएको भिडबाटै आत्तिएर नियन्त्रण गर्नेसम्मको चेतावनी दिइरहेका छन्। जसले हिजो र आज दुवै व्यवस्थाबाट कुनै लाभ नलिएर देश बनेको मात्रै देख्ने इच्छा राखे, कसैको सेवा चाकरी नगरी आफ्नो मेहनतलाई मात्रै जीवन बाँच्ने आधार बनाए, उनीहरू आज हेरेर मात्र बस्न विवश छन्। हिजो राजाले सबै बनाइदिएको भए आज लाखौं युवाहरू बेरोजगार भएर बस्नुपर्ने अवस्था नै रहने थिएन। आजकाले सबै गरेको भए गरिबी अन्त्य भइसक्नु पर्थ्यो। हिजो देशभित्रै जनताहरू दास थिए, आज युवाहरू विदेशमा परिवार पाल्नकै लागि, परिवार पाल्ने उद्देश्यकै लागि अरूको गुलामी गरेर बस्नु परेको छ। के साँच्चीकै हामीले यही देख्नका लागि गणतन्त्र ल्याएको हो त? के गणतन्त्रको पिता प्रचण्ड बाबुराम जस्ता शक्तिहरू नै हुन् त? कि युरो अमेरिकी फन्ड र सोनिया गान्धीको दाल भात गणतन्त्रको असली पिता हो? अहिले पनि पूर्व राजालाई उक्साएर फेरि पनि नेपालमा अस्थिरता मचाउने र गृह युद्ध चर्काउने विदेशीको योजना छैन कसरी भन्न सकिन्छ? नत्र यो व्यवस्थामा समेत देशका लागि किन केही उल्लेख्य उपलब्धिहरू हासिल हुन सकेनन्? समय बदलिएर हिजो राजा लखेट्नेहरू आज फेरि ल्याउनुपर्छ भन्ने लाइनमा किन उभिए? कारण न पूर्व राजा हुन् न व्यवस्था। समस्या यिनै पात्रहरूमा छ र तह लगाउनु पर्ने पनि यिनै पात्रहरूलाई हो। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। लाखौं पर्ने जुत्ता, 3 करोड हाराहारीको घडी, चस्माकै मूल्य सुन्दा झसङ्ग, कम्बोडियामा अर्बौं लगानी, स्विस ब्याङ्कमा पैसा, यी हामीले भनेका विषय होइनन्, सार्वजनिक रूपमा उठिरहेका सवालहरू हुन्। अनि जनताको नेता हुँ भन्नेले राजाको जस्तो शानदार जीवन बाँचेपछि पूर्व राजाका पक्षमा जनता नओर्लिएर के गर्छन्? प्रचण्डको परिवार चक्रलाई हेरौँ। सरकारी सत्ताको सुखमा नभएको कुनै व्यक्ति छैन। सांसद यिनैलाई, मन्त्री यिनैलाई अनि सरकारी नियुक्ति समेत परिवारभित्रै चाहिन्छ। अनि जनताले राजा नखोजेर को खोज्छन्? राजाको दरबार भन्दा आलिशान देउबाको घरबार छ। काण्डै काण्डमा जोडिएपछि कुनै बेला रानीलाई भ्रष्ट महिला भन्दै पम्फा देवी भनिएको थियो। अहिले गणतन्त्रकी पम्फा देवी भनेर आर्जुलाई अमरेश सिंहले संसदमै कटाक्ष गरेका थिए। नक्कली भुटानी शरणार्थी लगायतका काण्डमा जोडिएपछि दुई पटक प्रहरी नै पक्राउ गर्न गएको विषय सार्वजनिक भयो। तर पक्राउ पर्नुपर्ने व्यक्तिले मन्त्री पाएको भन्दै अहिले चरम आलोचना भइरहेको छ। अब भन्नुहोस्, हजारौं जनता सडकमा काम नपाएर मात्रै आएका होलान् त? नेता र नेतृत्वले देशलाई खिल्लिप्पा खाइसकेपछि यो सडकमा पोखिएको आक्रोश होइन, जसलाई राजाभन्दा पहिला देश बचाउनु पर्ने देखिन्छ। सर्वहारा जनताको मुक्तिका लागि भन्दै सङ्घर्षको नेतृत्व गरेको माओवादीका नेताहरूले जनतालाई धोका दिने छुट थिएन। तर कुनै बेला बुर्जुवा शिक्षाको काम छैन भन्दै जनवादी शिक्षा खोजेका उनीहरूका परिवार आज कहाँ छन्? प्रचण्डका नाति नातिनी विदेशमै सुविधा सम्पन्न विश्वविद्यालयमा पढ्छन्। जनार्दन शर्माका छोराछोरी नै अमेरिकामा, शक्ति बस्नेतकी छोरी अमेरिकामै, देवेन्द्र पौडेल, वर्षमान पुन, देव गुरुङ, लीलामणि पोखरेल, अग्नि सापकोटा, दिनानाथ शर्मा, कृष्णबहादुर महरा सबैका छोराछोरी विदेशमै अध्ययन गरे र गरिरहेका छन्। देउबाका छोरा रामचन्द्र पौडेलका छोरा कृष्ण सिटौला, विमलेन्द्र निधि, माधव नेपाल, बाबुराम वामदेव र विरोध खतिवडा लगायतका सबैका छोराछोरी विदेशमै छन्। अनि कसरी नेपालको शिक्षा र जनताको जीवनस्तर सुधार हुन्छ? अनि फेरि राजा भए पनि ठिकै भन्ने अवस्थामा जनता नपुगे को पुग्छ? अब एकपटक यो भनाइ सुनौ। कुनै बेला मदन भण्डारीले राजा सलबलाएको देखेर भनेका थिए, राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसी बक्स्योस् महाराज।
राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसी बक्सियोस् महाराज, हात नलम्काई बक्सियोस्, आँखा नचम्काई बक्सियोस् र आफ्ना सण्ड मुसण्डहरूलाई नचलाई बक्सियोस्।
अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले हात लम्काई बक्सेका मात्रै छैनन्, आँखा चम्काएका मात्रै छैनन्, सिधा सिधी सामान्य नागरिकको जीवन बाँचिरहेका उनी सिधै उचालिएर अब बेला भयो भन्दै सत्ता खोज्न र खोज्न अघि बढेका छन्। आइतबार पूर्व राजाको स्वागतमा काठमाडौँमा उत्रिएको झन्डै 25,000 हाराहारीको भिडलाई यसकै प्रस्थान बिन्दु मान्न सकिन्छ। जनसागरलाई कमजोर मान्न सकिने अवस्था नै छैन। बालुवाटारको सातो गएको भान मिलेको छ, जसबाट आत्तिएका प्रधानमन्त्रीले भन्दैछन् राजनीतिमा आउने भए you are welcome.
के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको? मलाई साथ देऊ, म आउँछु। कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्।
माओवादी अध्यक्ष प्रचण्ड पार्टीको अभियान नै स्थगित गरी पूर्व राजाको प्रतिवाद गर्न मात्रै उत्रिएका छैनन्। पहिला पनि ज्ञानेन्द्रले धेरै मूर्खता गरेको भन्दै थ्रेट नै दिएर अलि बढ्ता गर्न खोजे, ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिइरहेका छन्।
पूर्व राजा नागरिक भइसकेका छन्। नागरिकको रूपमा पार्टी खोलेर चुनाव लडे हुन्छ। यो मूर्खता उनले गरे भने त्यसको मूल्य झन् ठुलो चुकाउनु पर्ने अवस्था आउँछ। जनता मान्नेवाला छैन, यो कुरा बुझे हुन्छ।
प्रचण्डको थ्रेटलाई यता बाबुराम भट्टराईको भनाइले भने झनै आक्रामक बनाएको छ। अर्थात् पूर्व राजा ज्ञानेन्द्रको यही गतिविधिपछि अब उनलाई थुन्न आग्रह गरेका छन्। पूर्व राजालाई नियन्त्रणमा लिनुपर्ने माग बाबुरामको छ।
यस्तो चाहिँ उनको अभिव्यक्तिले सीमा नाग्दैछ, यसलाई सरकारले गम्भीर ढङ्गले लिनुपर्छ र उनलाई चाहिँ आवश्यक चाहिँ नियन्त्रणमा लिनुपर्छ भन्ने मेरो आग्रह।
विशेष स्रोतका अनुसार सत्तावादी र विपक्षीहरू पूर्व राजालाई रोक्न गम्भीर छलफलमा रहेको विषय पनि सार्वजनिक भएको छ। परि आए पूर्व राजालाई नियन्त्रणमा लिने, कुनै न कुनै घेराबन्दीमा राख्ने अथवा नजरबन्द जस्ता उपायहरूको खोजी गर्ने विकल्पहरूमाथि समेत छलफल भइरहेको बुझिन्छ। विपक्षीहरू सम्मिलित समाजवादी मोर्चाले थप नीति बनाउन बैठक बस्दैछ। माओवादीको पदाधिकारी बैठकले प्रतिवादको निर्णय नै गरेको छ, तर समर्थकको संख्या हेरेर सरकार तत्काल अघि बढिहाल्ने अवस्थामा नरहेको बुझ्न सकिन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हजारौंको भिडलाई नजरअन्दाज गर्दै आइतबार काठमाडौँमा केही भएकै छैन भन्ने अभिव्यक्ति दिएका छन्।
मैले केही माहौल देखाएको छैन मैले।
कसले कहाँ बाजा बजायो भन्ने कुराबाट कोही पनि आत्तिनु पर्दैन। आम मानिसहरू भेटिरहेको छु, मलाई विश्वास छ नागरिकहरूले केवल केवल एउटा संशय व्यक्त गरेका हुन्। हामीले सबै कुरा पाइसकेका छौँ, आज हामीले दिनुपर्ने कुरा मात्रै छ। हाम्रो मति ठिक राख्यौँ र डेलिभरीको गति ठिक राख्यौँ भने, मति र गति ठिक भयो भने त्यसबाट आउने उत्साहले, त्यसबाट सृजना हुने सानसाना उत्साहले आक्रोशको आगोलाई मार्दै मार्दै लिएर जान्छ। छेउमा बसेर जसले जति घिउ खनाउन खोजे पनि, जसले रोटी सेक्न खोजे पनि त्यो कर्म ती तुहिएर जान्छ।
अर्थात् पूर्व राजालाई आफ्ना गतिविधिबाट रोक्न दल र सरकार एक भएर लागि परेका छन् र देशको अवस्थालाई हेर्दा यस्तो लाग्छ ज्ञानेन्द्र वा अरू कसैलाई रोक्न कोही लाग्नै पर्दैन। भ्रष्टाचार रोके सबै रोकिन्छ, दलाली र बिचौलिया रोके सबै रोकिन्छ, जनतामाथिको अत्याचार, असमानता र अराजकता रोके सबै रोकिन्छ। गिरिबन्धु र भुटानी जस्ता काण्ड मचाउन छोडे कोही सडकमा आएकै भरमा डराउनु पर्ने अवस्थाको अन्त्य आफै हुने देखिन्छ। पहिलो कुरा त राजसंस्था फर्किहाल्ने अवस्था अहिले नै छैन। अर्को कुरा, पूर्व राजा फर्किहाले भने पनि विगतको जस्तो निरङ्कुश शासन पक्कै जनताले स्वीकार्ने छैनन्। अर्थात् अहिले कोही पनि फेरि राजाको मुठीमा कैद शासनको पर्खाइमा छैनन्, छँदै छैनन्। फलत विकल्पका रूपमा अभिभावकीय राजा र कार्यकारीका रूपमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री रहने मुद्दालाई राप्रपा स्वयंले पनि अगाडि बढाइरहेको छ। राजा आइहाले पनि राष्ट्रपतिको ठाउँमा हुनेछन् सरकार र देश चलाउने फेरि यिनै दलहरूले हो। फलत यी पात्रहरू रहेसम्म अवस्थामा कुनै सुधार हुने छैन। त्यसैले अहिलेको मुख्य प्रश्न पनि व्यवस्थामाथि होइन, अवस्था बदल्न नसक्ने तर सधैँ सत्तामा बसेर मनपरी गर्ने पात्रहरूमाथि हो। त्यही पात्रहरू फेर्नै पर्ने आवश्यकता छ, जुन चुनावी प्रक्रियाबाट मात्रै सम्भव देखिन्छ। त्यसैले देश यो तन्त्र वा त्यो तन्त्रले पक्कै बन्ने छैन। सोच राम्रो भएको नेतृत्व भए पुग्छ, प्रणाली राम्रो भए पनि सोच गलत भयो भने देश बिग्रन्छ र प्रणाली जस्तो सुकै भए पनि सोच र नियत ठिक छ भने देश समृद्ध बन्न सक्छ। त्यसका लागि जनताले पत्याउने, काम गर्ने जोस भएका, विज्ञता हासिल गरेका र अहिलेका भन्दा सुधारिएको कार्यशैली भएका पात्रहरू आउनुपर्छ। जोसँग लोभ छैन, जो भ्रष्ट छैन, जसलाई सुशासनमा मात्रै विश्वास छ, जसले काम गर्ने कर्मचारीहरूलाई अपदस्थ होइन, पुरस्कृत र विज्ञता अनुसारको जिम्मेवारी दिन्छ, त्यसले मात्रै देश बनाउनेछ। छन् नेपाल आमाकै कोखबाट जन्मिएका सन्दुक रोहित, कुलमान घिसिङ र बालेनहरू छन्। तर आज यिनै देश बनाउन लागि परेका योद्धाहरूलाई रोक्न राज्य शक्ति नै केन्द्रित बनेको छ, जसले व्यवस्था विरोधीहरूलाई समेत ताकत मिलिरहेको छ। धेरै पछि रविले दिएको अभिव्यक्ति र उनीमाथि सरकारले झुन्ड्याएको तरबारको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। तपाईलाई के लाग्छ, रवि लामिछाने अहिले किन बोलिरहेका छैनन्? नबोल्नका लागि कि मुख बन्द हुनु पर्यो कि देश बनेर बोल्न बाँकी केही नहुनु पर्यो? तर देशभित्र यति ठुला घटनाक्रम विकसित भइसक्दा समेत जनताले रुचाएको नेतृत्व नबोल्नुका पछाडि केही गम्भीर कारण पक्कै हुन्छन्। जस्तो कि रवि लामिछाने बोल्नका लागि सरकारले अहिले घाँटीमा तरबार झुन्ड्याएर फेरि प्रहारको अर्को मौका पर्खिरहेको छ, जसलाई बुझेका रवि बोल्न पनि सकसपूर्ण अवस्थामा छन्। नयाँहरू नबोल्दा पूर्व राजालाई सहानुभूति मिलिरहेको आभास पाउन सकिन्छ। हुन त रवि बोलेर वा नबोलेर कायापलटै हुने केही होइन, तर जसरी कुनै योद्धा देश परिवर्तनका खातिर युद्ध स्तरमा होमिने चेष्टा गर्छ, उसलाई सिद्ध्याउनका लागि राज्य सत्य शक्ति नै लागिपर्छ। कुलमान घिसिङलाई हटाउन सरकारले पटक पटक चालिरहेको कदम त्यसकै नमुना हो। बालेनमाथि केन्द्रीय नेतृत्व तहबाटै लगातार भइरहेका प्रहार त्यसकै उपज हुन्। रविमाथि अनावश्यक थुपारिएको मुद्दाको चाङ पनि त्यसको अर्को रूप हो। त्यसमा पनि 4 जिल्लापछि पर्सामा थापिएको धरापले रविलाई सबैभन्दा सङ्कटमा पारेको छ। तर उनले आज थोरै भए पनि बोल्दै आफूलाई खनेको खाल्डोमा यिनैहरू जाकिने दावी गरेका छन्। बाँकी विस्तृतमा हेरौँ report।
No if no but clear cut भन्ने राजसभा सभापति रवि लामिछाने अहिले क्लियर बोल्दैनन्। दर्शकवृन्द, सार्वजनिक रूपमा देखिन छाडेका रवि पत्रकारको क्यामेरा फ्रेममा परिहाले भने छोटो प्रतिक्रिया दिन्छन्, भन्छन् म बोल्ने नै मान्छे हुँ, समय आएपछि बोल्छु, धैर्य गर्नुहोला। रविका लागि पछिल्लो समय यो शब्द रेडिमेड बनेको छ। केही हप्तादेखि भूमिगत जस्तै भएका रविले सोमबार रूपन्देही पुगेर पुनः सोही प्रतिक्रिया दोहोर्याएका छन्।
एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे हुँ। अहिले म त्यही अवस्थामा छु, अलिकति प्रतीक्षा गर्ने लाइनमा छु।
बोल्ने मात्र होइन, असाधारण रूपमा बोल्ने क्षमता विकास गरेका रविको बोलीमा देखिएको सिन्डिकेटले अहिले धेरै कुरालाई इन्डिकेट गर्न खोजिरहेको छ। रविले भनेको त्यो पर्खिनुपर्ने समय र उनले मौकाको रूपमा कुरेको मिति कुन हो भन्ने यकिन छैन। यद्यपि कारणका रूपमा भने केही आधारलाई टेकेर शङ्का गर्ने सुविधा मिलेको छ। नम्बर 1, छविलाल जोशी थुनामा जानु। बाघलाई थुन्दैमा स्याल नहुने भनेका रवि सँगसँगै सहकारी ठगीको मुद्दा सामना गरिरहेका पूर्व डीआईजी छविलाल जोशी रूपन्देही जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि थुनामा गएपछि हच्किएका छन्। सुप्रिम सहकारी ठगीको आरोपमा माघ 28 गते जिल्ला अदालतले छविलाई थुनामा पठाउने आदेश गरेपछि उनी कारागारमा छन्। यसअघि कास्की र काठमाडौँमा रविसँगै छवि पनि धरौटीमा रिहा भएका थिए। नम्बर 2, पर्सामा मुद्दा अड्किनु। रविका लागि सबैभन्दा गाह्रो पर्साको सानो पाइला सहकारी भएको छ। रूपन्देहीमा छविलाई थुन्नु र पर्सामा आफ्नो मुद्दा सरकारले अड्काएर राख्नुलाई रविले संयोग मात्रै मानेका छैनन्। आवश्यक परेको बेला प्रहार गर्न सरकारले काँधमा झुन्ड्याएको तरबारका रूपमा बुझेका छन्। 5 मध्ये 4 जिल्लामा धरौटी बुझाएर रिहा भएका उनले राजनीतिक दाउपेचका लागि मुद्दा अड्काएको र छविको अस्त्र आफूमाथि पनि प्रहार हुन सक्ने संशयले सार्वजनिक रूपमा बोलेका छैनन्। सायद रविले पर्खिएको समय र मौका पनि पहिले पर्सामा मुद्दा दर्ता होस् भन्नेमै केन्द्रित देखिन्छ। सहकारी ठगी आरोपको मुद्दा खेपिरहेका पूर्व गृहमन्त्री समेत रहेका लामिछानेले एक स्टेप मुभ भएर सेकेन्ड राउन्ड सुरु गरेका छन्। आइतबार 16 वर्षपछि पूर्व राजा ज्ञानेन्द्र शाहले काठमाडौँमा गणतन्त्रको जग उखल्ने गरी शक्ति प्रदर्शन गर्दा रवि भने पोखरा पुगेका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणको तारिख बुझ्न आइतबार पोखरा पुगेका रवि सोमबार निवेदन बोकेर उच्च अदालत रूपन्देही पुगेका छन्। रूपन्देही स्थित बुटवलको सुप्रिम सहकारीको बचत अपचलन मुद्दामा गत माघ 13 गते जिल्ला अदालतले लामिछानेलाई 1 करोड रुपियाँ धरौटीमा थुनामुक्त गर्न आदेश दिएको थियो। जिल्लाको आदेश विरुद्ध रवि उच्च पुगेका हुन्। उनले आफूसँग मागिएको 1 करोड धरौटी बदर हुनुपर्ने माग गरेका छन्। लामिछानेले जिल्ला अदालत कास्कीले माग गरेको 65 लाख रुपियाँ धरौटी पनि बदर गर्न माग गर्दै उच्च अदालत पोखरामा पनि निवेदन दायर गरेका थिए। त्यस्तै 60 लाख धरौटी माग गर्ने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा पनि निवेदन दायर गरिसकेका छन्। केही समयदेखि अन्डरग्राउन्ड जस्तै भएका रवि जिल्लाको आदेश विरुद्ध उच्च अदालत पुगेकाले सहकारीमा उनको दोस्रो राउन्ड सुरु भएको अर्थमा हेरिएको छ। फलत पूर्व राजा ज्ञानेन्द्र शाहले 1.5 दशकपछि मौका कुरेर आफ्नो सामर्थ्य देखाउने मनोबल राख्दा बोलेरै उदाएका रविहरू चिचिलामै निमोठिए जस्ता भएका छन्। आफूलाई पूर्ण सरकारले खनेको खाल्डोमा उनीहरू नै जाकिने उनको दाबी छ।
मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो।
तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्, यति चाहिँ म तपाईँलाई भन्छु।
रविले पूर्व राजाको स्वागतमा उत्रिएको भिडलाई राजावादी नभएर सडक सडकमा आएको प्रतिक्रिया दिएका छन्। पूर्व राजाको सक्रियतालाई सरकारमाथिको वितृष्णाको उपज मान्दा उनकै पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले भने रविले ओली देउवासँग सम्झौता गरेको आरोप लगाएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै ढकालले रवि दाईले भित्री रूपमा देउवा र ओलीसँग सम्झौता गरेछन्। मुद्दा कमजोर बनाइदिने र राजातिर भड्केको जमातलाई फेरि आफूतिर तानेर राजावादी मोर्चालाई कमजोर बनाउने सम्झौता भएको बुझ्न सकिन्छ भनेका छन्।
दलहरूका गतिविधिलाई हेर्दा एउटा समयसम्म भनिन्थ्यो अब तिमीहरू सच्चिने कि सकिने, तर अहिले सकिने समय पनि बाँकी रहेन। विकल्पकै रूपमा उदाएका धेरै असफल भए, बालेनहरू आए, रविहरू आए, सबैलाई जनताले पालै पालो प्रेक्षण गर्दैछन्। उनीहरू पनि निर्णायक तहमा छैनन्, ठुला दलहरूकै गतिविधि निहालेर हेर्नुपर्ने अवस्थामा छन्। उनीहरू पक्कै आउलान्, ना राजा आउलान्, उनी पनि ना भोलि कोही न कोही पक्कै आउनेछ। काठमाडौँमै भएको एक रहस्यमयपूर्ण घटनाबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। काठमाडौँमै एक युवती मृत फेला पर्छिन्। उनीसँगै अन्य केही व्यक्तिहरू पनि थिए जसले मृतकको शवलाई लुकाएर 4 दिनसम्म एउटै कोठामा राखे। बोराले बेरिएर शव राखिएको हुन्छ। धेरै गनाउन थालेपछि 4 जना मिलेर बोरामा झुन्ड्याउँदै बागमतीमा बगाइदिएको सीसीटीभी फुटेज फेला पर्यो। घटनाक्रमहरू खुल्दै गएपछि रहस्यका पाटाहरू पनि खुल्दैछन्। आखिर के थियो घटना, बाँकी हेरौँ रिपोर्ट।
एकैछिन नआतिएर मन दह्रो पारेर यो रिपोर्ट हेर्नुहोस्। शरीर नै सिरिङ्ग भएर काँडा उम्रिन सक्छ, हात खुट्टा चिसो भए जस्तो हुन सक्छ, धड्कनको गति बढ्न सक्छ। घटना केही दिन अगाडिको हो। कल कल जल बग्नुपर्ने बागमतीमा शनिबार मध्याह्न 12 बजेतिर एउटा ठुलो पोको बगे जस्तो देखियो। सुक्खा मौसम, नदीमा भेलबाडी केही नभएको अवस्थामा बोरा र तन्नाले बेरिएको उक्त पोको कुनै हिसाबले पनि सामान्य र स्वाभाविक थिएन। गोकर्णेश्वर नगरपालिका साथ नामी कलेज नजिकैको यो घटनाले एकैछिनमा सबैको होस हवास उडायो। बागमती नदीमा बगेको यो पोको कुनै थोत्रा कपडाको गुन्डा नभएर मान्छेको शव बेरेर फालिएको बडेमानको भारी थियो भन्ने पहिचान गर्न धेरै समय लागेन।
अन्दाज 35 वर्षको मङ्गोलियन जस्तो अनुहार देखिने महिला मृत अवस्थामा फेला परेको भन्ने चाहिँ इन्फर्मेसन आउँछ हामीलाई। त्यो इन्फर्मेसन आइसकेपछि अनि हामीले आफ्नो टोलीहरू मोबिलाइज गरिसकेपछि चाहिँ त्यसको सबै जुन एउटा कानुनी प्रक्रिया पुरा गरिसकेपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पोस्टमार्टमको लागि हामी त्यसलाई पठाउँछौँ।
नदीमा एकजना पूजा गर्न भनेर पसेका व्यक्तिको बीच भाग पानीमा फालिएको पोकामा मान्छेको हात देखेपछि क्षणभरमै सबैतिर हल्ली खल्ली मचियो। प्रहरीले पछि नदीमा पसेर निकाल्दा अन्दाजी 30-35 वर्षकी महिलाको शव फेला पर्यो। त्यसपछि मात्रै खुल्दै गए थप रहस्यका पाटाहरू। बोरामै पोको पारेर तन्नाले बेरेर नदीमा फालेपछि घटना यसै शङ्कास्पद देखियो। प्रहरीले शव पानीबाट निकालेर पोस्टमार्टमका लागि टिचिङ अस्पताल पुर्याएर अनुसन्धान सुरु गर्यो। प्रहरीले अनुसन्धान गर्दा झनै डरलाग्दो तथ्य खुल्यो। घटनामा संलग्न भएको आशंकामा 6 जना पक्राउ पर्दा शव एक दिन कोठामा राखेर 4 जना मिलेर बागमतीमा बगाएको भेद खुल्यो। शव भएको बोरा बोकेर 4 जनाले खोलामा फ्याँकेको सीसीटीभी फुटेजमा देखिएपछि प्रहरीले त्यसैको आधारमा आरोपीहरूको खोजी सुरु गरेको थियो। अनुसन्धानका क्रममा प्रहरीले अहिलेसम्म एक नाबालक सहित 6 जनालाई पक्राउ गरेको छ।
त्यही दिन बेलुकासम्म हामीले 4जना व्यक्तिलाई चाहिँ समातिसकेका छौँ। 4जना व्यक्तिलाई समातिसकेका थियौँ। त्यसको भोलिपल्ट 25 गते अर्को एकजना जुन छ महिला पनि हुनुहुन्थ्यो, महिला पनि समात्यौँ। र आज फेरि एकजना समातेर 6जना चाहिँ जुन एउटा अनुसन्धान गर्दाखेरि 6जनाको इन्भल्भमेन्ट देखिन्छ, त्यो 6जनाको पुरीलाई समातेको अवस्था छ र त्यो 6जना मध्ये चाहिँ एकजना चाहिँ नाबालक हुनुहुन्छ।
पक्राउ पर्नेहरूमा सर्लाहीको बागमती ढुङ्गे खोला घर भएका 25 वर्षीय कैलाश खड्का, मकवानपुरको हेटौडा शिखरपानी घर भएका 20 वर्षीय सुरेश तामाङ, नुवाकोटको मेघाङ 4 देउराली घर भएका 24 वर्षीय रोशन तामाङ, सिन्धुपाल्चोकको तिपिने घर भएकी 20 वर्षीय पूजा परियार, पेम्मा तामाङ र एक नाबालक छन्। पक्राउ परेकाहरू ज्याला मजदुरी गर्नेहरू रहेको प्रहरीले जनाएको छ। महाकाल बौद्ध जोरपाटी र नारायणटार क्षेत्रलाई बेस बनाएर काम गरिरहेका मध्ये मृत फेला परेकी युवती र हाल पक्राउ परेर हिरासतमा रहेकी पूजा भन्ने होटलमा भाँडा माझ्ने काम गर्ने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। मृतकको पहिचान खुलेको छैन। मृतक को हुन् पक्राउ परेका आरोपीहरूले समेत भन्न सकेका छैनन्। उनीहरूले उनको घर ओखलढुङ्गा भएको मात्र बताएका छन्। घटना 20 फागुन राति भएको हो। मृत भेटिएकी युवती हाल पक्राउ परेकी पूजा, कैलाश खड्का र सुरेश तामाङ राति सँगै पूजाको कोठामा सुतेका थिए। मदिरा र गाँजा समेत सेवन गरेर सँगै सुतेका उनीहरू बिहान उठ्दा भने कैलाश र सुरेश भने फरार भइसकेका थिए। पक्राउ परेकी पूजाले प्रहरीलाई बताए अनुसार बिहान उनले हाल मृत भेटिएकी अर्की युवतीलाई उठाउन खोज्दा उठिनन्। हेर्दाखेरि मृत अवस्थामा फेला परेको तर आफूहरूले हत्या नगरेको उनले बताएकी छिन्। युवती मृत भेटिएपछि पूजाले घटनाबारे अहिले पक्राउ परेकाहरूलाई जानकारी गराएकी थिइन्। त्यसपछि अन्य व्यक्ति समेत आएर शव छोपछाप गरेर कोठामै राखे। 4 दिनसम्म शव कोठामै राखेपछि गनाएर अरूले थाहा पाउलान् कि भन्ने डरले उनीहरूले तन्ना र बोराले प्याक गरेर बागमती नदीमा फालेको प्रहरीसँगको बयानमा खुलाएका छन्। पक्राउ परेकाहरू विरुद्ध कर्तव्य ज्यान कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 6 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ।
अहिलेसम्म युवतीको हत्या नै भएको हो भन्ने यकिन भएको छैन। सँगै रहेकाहरू फरार रहेपछि हत्या भएको होइन भन्न सक्ने अवस्था पनि छैन। यो सबै पाटोहरू अब पोस्टमार्टम रिपोर्टले खोल्नेछ। घटनामा जोडिएकाहरूलाई प्रहरीले विभिन्न ठाउँबाट लुकेर बसेको अवस्थामा पक्राउ गरेको छ। हत्या भएकै हो भने कुन उद्देश्य र कारणले भएको थियो भन्ने बारे प्रहरीले गम्भीर अनुसन्धान भइरहेको बताएको छ। हौस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।